कोरोना महामारीका कारण नेपाली मध्यम तथा निम्नवर्गीय व्यक्तिमा परेको आर्थिक सङ्कटका सन्दर्भमा लेखिएको कथा रामसूरत यसरी सुरु हुन्छ। हरियो रङको सानो एक बोरा नजिकै गएर रामसूरत मुसुक्क मुस्कुरायो। सायद उसले त्यही बोरामा आफूले फेर्ने सास देखेको हुँदो हो। केही साता अघि रामसूरतको टोलमा एक हल्ला फैलिएको थियो। उसको एक साथीले रामसूरतलाई रेडियोको हवाला दिँदै भनेको थियो, काठमाडौँमा डरलाग्दो भाइरस आउँदैछ रे, साना केटकेटी र बुढापाकालाई छोए क्वाप्पै खाइदिन्छ रे। बस त्यो बाहेक रामसूरतलाई केही थाहा छैन। बरु भाइरसले बुढापाका खाने सुनेर मधेसमा बस्ने आफ्नो बुवालाई सम्झिन्छ रामसूरत। तर उसले एकपटक फोनसम्म पनि गर्न सकेको छैन। फोन गर्नका लागि रामसूरतसँग सानो नोकिया मोबाइल र एनसेल सिम कार्ड त छ, तर त्यो मोबाइलमा राख्ने ब्यालेन्स सकिएको 4 हप्ता कटिसक्यो। रामसूरतका साथीले रेडियोको हवाला दिँदै भाइरसको कुरा गरेको 3 दिनमै काठमाडौँ बन्द भयो। काठमाडौँको बालकुमारी मन्दिर नजिकै रहेको एक घरमा रामसूरत इट्टा बोकिरहेको थियो। घर मालिकले आएर उसको हातमा 1000 थमाइदिए र भने, रामसूरत, भोलिदेखि बन्द छ, अब खुलेपछि आऊ। रामसूरतले मालिकनीको अनुहारमा पुलुक्क हेऱ्यो र सोध्यो, किन बन्द भयो? मालिकनी सिँढी उक्लिँदै उक्लिँदै बोली, भाइरस आएको छ रे, टिभीमा समाचार आयो। रामसूरतले ठम्याउन सकेन। साथीको रेडियोले भनेको भाइरस र मालिकनीको टिभीमा आएको समाचारले भनेको भाइरस एउटै हो कि होइन? रामसूरत चक्रपथ पारीको आफ्नो टहरामा फर्कियो। फर्कदा साथीहरू पनि फर्किसकेछन्। सबैले भने, आजदेखि बन्द भयो। रामसूरतले साथीहरूको भिडमा रेडियोवाला साथी खोज्यो, तर भेटेन। ऊ आफ्नो टहराभित्र पस्यो। आफ्नो चुइकिने खटियामा असरल्ल परेको थोत्रो ब्ल्याङ्केट अलि पर सार्यो र डङरङ्ग पल्टियो। रामसूरत पल्टिँदा उसको खटिया एकपटक जोडले चुइक्यो। खटियाको आवाजसँग रामसूरत अभ्यस्त भइसकेको थियो। उसले आवाजसँग खास मतलब राखेन। ऊ उत्तानो पल्टिँदा टहरोको छानोको टिनका प्वालबाट आएका घामका छिर्का उसको अनुहारमा परे। घामका छिर्कासँगै उत्तानो पल्टिएको रामसूरत निदायो। ऊ बेउजिँदा झमक्क साँझ परेको थियो। बेलुकाको पेटको जोहो गर्ने सुरमा ऊ बाहिर निस्कियो। निस्किँदा निस्किँदै उसले मालिकनीले दिएको 1000को नोट गोजीबाट झिक्यो र हेऱ्यो र फेरि गोजीमै राख्यो। रामसूरत अक्षर पढ्न जान्दैन, तर नोट भने चिन्छ। ऊ सरासर सडकतिर पुग्यो। नजिकैको तरकारी र रासनको पसलमा आफ्नै साथीको भिड देख्यो। रामसूरत भिडतिरै गयो। रेडियोवाला साथी त्यतै भेटियो। चाउरिएका निधारसँग झमक्क साँझमा पसलबाट बलिरहेको बत्तीको उज्यालोमा रामसूरतले आत्मीयताको एक मुस्कान फ्याँक्यो। रेडियोवाला पनि मुस्कुरायो र भन्यो, मेरो रेडियोले सही भनेछ रामसूरत, भाइरस आएर बन्द भएको रे। रामसूरत र रेडियोवाला साथीलाई रेडियोसँग औधी विश्वास लाग्यो। रामसूरतले साथीलाई आग्रह गर्यो, अब रेडियोले भनेका कुरा मलाई पनि भन है। पसलमा भिड बढ्दो थियो। रामसूरतका साथीसँगै टोलका अन्य मानिस पनि धमाधम पसलमा आउन थाले। टोलका मानिसले रामसूरतका साथीलाई पन्छाएर चामलका बोरा, दाल, तरकारीका लागि आफ्नो नाम टिपाउन थाले। हेर्दा हेर्दै पसलेको गोदामका चामल, दाल घट्न थाले। रामसूरतले मनमा नै भन्यो, बन्द लामै छ क्यारे। उसले चुइकिने खटिया मुनिको आफ्नो रासन सम्झियो। कोठाबाट आउँदा हिजो मात्रै किनेको 2 किलो चामल र आधा किलो मुसुरो छामेरै आएको थियो। रामसूरतले अन्दाज गरेको थियो, 2 किलो चामल 4 छाकका लागि पुग्छ। 4 छाक भोलि बेलुका। उसले 2 किलो चामल थप्ने निर्णय गर्यो। रामसूरत भिडका बीचबाट पसलमा जान लाग्दा ह्वास्स गनायो। टोलकी मोटी महिला नाक थुन्दै अलि पर सरी। उसले पसलेसँग 2 किलो जिरा मसिनो चामल माग्यो। केही बेरमा 2 किलो चामल तौलेर रामसूरतको हातमा थमाउँदै पसलेले भन्यो, 200। हिजो मात्रै 160मा लगेको 2 किलो चामलको मोल भाइरसले बढाएछ क्यारे। अनुमान गर्दै रामसूरतले 1000को नोट पसलेलाई दियो। पसलेले घरबाट निकालेर 800 रुपियाँ फिर्ता गर्यो। रामसूरत अलि परको तरकारी पसलमा गयो। उसले 1 किलो प्याज र एक धार्नी आलु किन्यो। तरकारी पसलबाट फर्किँदै गोजीमा रहेको 600 रुपियाँ हेर्दै ऊ मुस्कुरायो। रामसूरत सरासर आफ्नो टहरामै गयो। आफ्नो रासन र तरकारी खटिया मुनि राख्यो। टिनको ढोका हातले तान्दै रेडियोवाला साथीकोतिर गयो। रेडियोवाला पनि रासनको जोहो गरी फर्किसकेको थियो। रेडियोवालाले रामसूरतलाई सँगै खान आग्रह गर्यो। रामसूरतले हुन्छ भन्दै टाउको हल्लायो। रेडियोवालाले पहिला रेडियो बजायो र स्पिकरमा जोड्यो। त्यसपछि रामसूरतलाई 4वटा आलु र एउटा प्याजसँगै एउटा चक्कु थमायो। रामसूरतले आलु तास्न खोज्यो। रेडियोवालाले रोक्दै भन्यो, बोक्रा फाल्नुहुन्न, भिटामिन जान्छ। रेडियोवालाले खटिया मुनिबाट चामलको प्लास्टिक झिक्यो र 2 अन्जुली चामल सानो डेक्चीमा राख्यो। छेउमै राखिएको कालो ड्रमबाट प्लास्टिकको मगले पानी झिकेर डेक्चीमा खन्यायो। खटिया छेउको भुइँमै राखिएको ग्यास चुलोको बटन अन गर्यो। ग्यास ह्वास्स गनायो। उसले हतार हतार सलाई कोर्यो। ग्यास दिप्प भएर बल्यो। रेडियोवालाले डेक्ची चुलोमाथि राख्यो र ग्यास सानो पार्यो। रामसुरतले आलु र प्याज एउटा स्टिलको थालमा राखेर पखाल्यो। एकछिनमै भात छड्कन थाल्यो। रेडियोवालाले सानो पन्युले चलाएर पिँधमा ट्याक ट्याक गरेर चुलो छेउमा पन्यु राख्यो। रामसुरतले आलु र प्याज रेडियोवालालाई दियो। भात निकालेर रेडियोवालाले खुर्सानी राखेर आलु र प्याजको झोल बनायो। एकैछिनमा रामसुरत र रेडियोवालाले भात र झोल खाए अनि खटियामा उक्लिए। रेडियोवालाको खटिया रामसुरतको भन्दा बलियो थियो। उनीहरू टाँसिएर त्यही खटियामा सुते। रेडियो के हो के हो बोल्दै थियो। एकछिन केही नबोली उनीहरूले रेडियोको आवाज सुने, खास केही बुझेनन्। रामसुरतको पनि रेडियोसँगको विश्वास बढ्दै थियो। रामसुरतको सानो मोबाइलमा पनि रेडियो थियो, तर उसले कहिल्यै बजाएको थिएन। रेडियोवाला साथीसँग एउटा सानो स्पिकर पनि थियो। ब्लुटुथ जोडेर ऊ मोबाइलबाटै जोडले रेडियो बजाउँथ्यो। आज पनि 2 घण्टादेखि रेडियो अथक चिच्याइरहेको थियो। रेडियोवालालाई निन्द्राले छोपेपछि रेडियो बन्द गरियो। बिहान 8 बजेतिर रामसुरत हतार हतार उठ्यो। उसले मोबाइल थिच्यो। ओहो, 8 बजिसकेछ। उसले काममा जान ढिलो भएको सम्झेर हतार हतार टिनको ढोका तान्न खोज्यो। उसका आँखा माथि झुन्डिएको स्पिकरमा पुगे। रामसुरतले रेडियो र आजको बन्द सम्झ्यो। खुइय सुस्केर छोड्दै फर्केर फेरि रेडियोवालाको छेउमै पल्टियो रामसुरत। रामसुरतको टोलमा मध्याह्न 12 बजेतिर एक टोली आयो। उनीहरूले रामसुरत र उसका साथीहरूलाई हात धुन र मास्क लगाउन सिकाए। एक एक थान मास्क पनि दिएर गए। रामसुरतका साथीहरूले नयाँ मास्क लगाएरै दिन बिताए। मास्क पाएको भोलिपल्ट रामसुरतले रेडियोवालालाई सोध्यो, बन्द कहिले खुल्छ? रेडियोवालाले अर्कै जवाफ फर्कायो, अब सरकारले बन्दभरि हामीलाई चामल किनिदिने रे। बन्दभरि सरकारले चामल दिने हल्ला सबै मजदुरको कानमा पुग्यो। त्यही साँझ रामसुरत र रेडियोवालाले एउटा सल्लाह गरे। रामसुरतसँगको 600ले दारू पिउने। उनीहरूले दारू खोजे, सबैतिर बन्द थियो, कतै भेटिएन। पछि टोलबाटै रेडियोवालाकी दिदी पर्ने विमलाले दारू किनिदिइन्। किनिदिए बापत विमलाले 100 पाइन्। रामसुरतको 600मा 100 विमलाको बकस र 500को दारू। दारू पाएपछि रामसुरत र रेडियोवाला खुसी भए। रामसुरतले एक गिलास दारू पिएपछि भन्यो, चामल सरकारले दिने भए पैसा किन चाहियो? रेडियोवाला जोडले हाँस्यो। त्यो रात उनीहरूले हाँसेरै बिताए। रामसुरतको चुइकिने खटियामा दुईवटा स्टिलको गिलासका साथ बसेका दुईजनाले रात बितेको पत्तै पाएनन्। भोलिपल्ट बिहानै रेडियोवाला शिथिल हुँदै आफ्नो टहरातर्फ गयो। रामसुरत केही बोलेन। 600 सकिएको चिन्ताले हो कि ऊ चुइकिने खटियामै दिन बिताउन थाल्यो। एक हप्ता बित्यो। उसले खटिया मुनि राखेको 4 किलो चामल सकियो। यो बीचमा रेडियोवाला र उसका साथी कोही पनि आएनन्। त्यसपछिका दुई छाक भोकै बसेपछि रामसुरत रेडियोवालाको टहरामा छिर्यो। रामसुरतको स्वागतमा रेडियोवालाले एक मुस्कान छोड्यो र हालखबर सोध्यो। अनि रेडियोले भनेको नयाँ खबर सुनायो। चामल पाउनका लागि नाम टिप्न आज सरकारका मानिस आउने रे। रामसुरतको भोक खुसीमै एकछिन हरायो। ऊ खुसी भयो। खुसीको एक मुस्कान फ्याँक्यो। रामसुरतसँग खुसी हुँदा अरूलाई बाँड्नका लागि मुस्कान थियो। ऊ मुस्कुराउँदा उसका काला दाँत देखिन्थे। मुखबाट वास्स गन्ध आउँथ्यो। बिहान 11 बजे सरकारका मान्छे आए। रामसुरतले रेडियोवालासँगको विश्वास फेरि बढायो। ऊ रेडियोवालालाई हेर्दै हार्दिकताका साथ फेरि मुस्कुरायो। दुई छाक भोकै रामसुरतले कालो रङको मास्क चिउडामा अड्याएको थियो। रामसुरतका काला दाँत लेउ लागे जस्तै देखिन्थे। वडा कार्यालयको फारम भर्ने महिलाले सबैलाई मास्क लगाएर टाढा टाढा लाइनमा बस्न भनिन्। रामसुरतले हतार हतार मास्क नाक र मुखमा अड्याए। रेडियोवालाले सबैलाई टाढा टाढा उभिन भन्दै आफू सबैभन्दा अगाडि उभियो। उसले रामसुरतलाई आफ्नो पछाडि उभ्यायो। ओडाको महिलाले रेडियोवालालाई एक नम्बरमै सोध्यो, नाम के हो? रेडियोवालाले भन्यो, हरि तिमसिना। रामसुरतले पहिलोपटक थाहा पायो रेडियोवालाको नाम। त्यसपछि महिलाले दोस्रो नम्बरमै लेखी, रामसुरत। रामसुरतका सबै साथीहरूको नाम लेखेर महिला गई। चामल पाउने नाम लेखेको एक हप्ता बित्यो। यो बीचमा रामसुरतले रेडियोवाला र अन्य साथीको भागबाटै छाक टार्यो। रामसुरतलाई एक हप्तामा रेडियोवालाले दिनहुँ जसो भोलि चामल आउने समाचार सुनायो, तर आएन। रामसुरतलाई आज बिहानै झोंक चल्यो। रेडियोवाला पनि दुश्मन जस्तो लाग्न थाल्यो। बिहानै दिक्क मान्दै रामसुरत आफ्नो टहराको टिनको ढोका जोडले तान्दै बाहिर निस्कियो। कालो रङको उही पुरानो मास्क छिउडामा अड्काएर रामसूरत सडक छेउमा बस्यो। सडक सुनसान थियो। पसलहरू सबै बन्द थिए। काठमाडौँ आएपछि यस्तो पहिलो पटक नै देखेको हो रामसुरतले। पहिला पहिला गाडी नभए पनि मानिस हुन्थे सडकमा। सडक छेउमा बसेको करिब एक घण्टापछि रामसुरतले एउटा गाडी देख्यो। उसको नजिकै गाडी रोकियो। गाडीबाट एउटा मोटे मानिस निस्कियो। उसले रामसुरत छेउको एउटा बन्द पसल अगाडि गएर गोजीबाट ठुलो मोबाइल झिक्यो र फोन गर्यो, म तपाईँको पसल अगाडि छु, मलाई चामल चाहिएको छ। चामल सुनेर रामसुरतलाई फेरि भोक लाग्न सुरु भयो। एकैछिनमा पसल खुल्यो। 5 किलोको सानो चामलका बोराहरू पसलेले गाडीमा राख्न थाल्यो। रामसुरतलाई चामल देखेर सास बढेर आयो। उसले 1 किलो चामलको आश गर्यो। 1 किलो चामल लगेर झुटो हवाला दिने रेडियोवालालाई देखाउने सपना देख्यो रामसुरतले। रामसुरत गाडीवाला मोटेको नजिकै गयो र दुई हात जोड्यो। मोटेले कड्किँदै सोध्यो, के चाहियो हँ? साउजी, एक हप्ता भयो केही खाएको छैन, रामसुरतले हात जोडेरै भन्यो। मोटेले पसलेलाई अर्डर गर्यो, साउजी, एक बोरा यसलाई पनि दिनुहोस् त। रामसुरतले आफैले 2 किलोभन्दा बढी चामल किनेकै थिएन। उसले पहिलो पटक 5 किलो चामल पायो। रामसुरत चामलको बोरा हेर्दै मुस्कुरायो। गाडीवाला मोटे आफ्नो बाउभन्दा पनि ठुलो लाग्यो रामसुरतलाई। उसले मोटेतिर हेरेर फेरि दुई हात जोडेपछि चामलको बोरा काँधमा राख्दै गल्लीभित्र छिर्यो। गल्ली छिर्दै पछाडि फर्केर रामसुरतले फेरि एक मुस्कान फ्याँक्यो।